आजको हाम्रो तरुल चाहिँ यति नै भयो है।
आमामामामामा आमामामामा, एकछिन है, ऊ भाउनु है त्यहीँ।
आमामामामा, आधी तल चुडिएको छ भाइ।
ए
यो चाहिँ साथीहरू आज दिनभरिको कमाइ साथी। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजु लिम्बुज युट्युब च्यानलमा हार्दिक स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु र अहिले चाहिँ मजाले घाम लागिरहेछ। अनि आज चाहिँ म वन तरुल खन्नका लागि चाहिँ म जङ्गल आइपुगिसकेको छु। अनि म अनि चेतन भाइ हामी दुईजना दाजुभाइ मिलेर चाहिँ आज वन तरुल खन्ने प्लान गरिरहेछौँ। अब कतिको पाइन्छ पाइँदैन हेरौँ होइन। सो अनि हाम्रो चेतन भाइ चाहिँ पानी भर्न गएको छ टक्क। अब भर काम गर्दा अलिकति बढी चाहिने भनेको पानी हो साथीहरू, त्यही भएर ट्याक्क पानी भर्न गएको छ। अनि हामी दुईजना अब भाइ चेतन भाइले चाहिँ पानी भरेर आएपछि चाहिँ हामी यहाँ माथितिर जान्छौँ, अब के कतिको पाइन्छ। सो तरुल कतिको पाइन्छ पाइँदैन होइन, पुरा भिडियो हेर्नु होला, थाहा पाइहाल्नुहुनेछ। चेतन भाइले पनि पानी पनि ल्याइसक्यो। अनि अब हामी चाहिँ उकालो जङ्गलतर्फ लाग्यो। मैले चाहिँ झम्पल अनि पछाडि खाजा, भाइले फरुवा अनि पछि खाजा, हामी यसरी चाहिँ जाँदैछौँ। अब हेरौँ कतिको पाइन्छ पाइँदैन। ठाउँ त फेरि मरक रहेछ नि त भाइ। अरे बाफ रे बाफ, पहिलोचोटि त्यो तरुलको बोट चाहिँ भेटियो।
यहाँनिर त
अब झ्यामका झ्याम हल्का
संजोग मिलेकै हो दाजुभाइको, धेरै खोज्नु पनि भयो तर अलिक
ठ्याक्क फर्स्ट लटमा है। तर कत्रो ठुलो क्या फेरि, आमा यत्रो ठुलो बोट छ।
यसको त अनि होला त 10-15 केजी
अब हेरौँ कस्तो छ, भाग्यमा के छ ल। अब हामीले चाहिँ टक्क यति मात्रै खन्ने बित्तिकै चाहिँ यहाँ भाग्यमा देखा परिसकेको छ है। यी साथीहरू यहाँ चाहिँ यस्तो छ। अब यहाँदेखि मुनि हो क्या तरुल भन्ने चिज। आठ
पुरा के भन्नु,
अरे वाह आम्मो भाइ,
तरुलको खानीमा छिरिसक्नु भएको छ। हजुर हजुर,
यो हेरौँ त माल एकछिनमा, अलिकति यसले यो ढुङ्गाले छोपेको छ होइन माल,
लु त दाइ, लु त लु त, आमामामा,
सर्लक्क होइन उभिल झन् हाने खुट्टामा। ए माल
ए अब चाहिँ ए
माल ए आ भाइ माल त के हो के हो नि।
क्यामेरामा खिच्नु त ल।
आमामो साथीहरू माल माल निस्किँदैछ। ए अनि चेतन भएर हामी चाहिँ फेरि यहाँ छौँ नि, फेरि झ्यामका झ्याम हान्दै। लगभग एक घन्टा जति भइसक्यो है। तरुल चाहिँ एकदम बब्बाल निस्क्यो, तर कुरा तरमा अल्झियो साथीहरू। यहाँ हेरौँ त, टक्कसँगले यहाँदेखि हुँदै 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 यसरी आयो तरुल। अनि यहाँ तल छ साथीहरू तरुल। यो सेतो देखेको पनि तरुलै हो, यो सब तरुल हो। तर यहाँ ढुङ्गाले गर्दा निकाल्न एकदम गाह्रो भइरहेछ।
सुरु भयो है हाम्रो चाहिँ यहाँनिर तरुल झिक्नको लागि।
सुरु भइसक्यो नन स्टप होइन, तर कसरी निकाल्ने भने नि अब फुल झिक्नु सकिँदैन है, पुरा झिक्नु। ल साथीहरू यो चाहिँ हाम्रो पहिलो लट ट्याक्कै निस्क्यो है, पहिलो लट।
हाम्रो दाइले झिक्नु हुँदैछ है।
अब योलाई भन्छ दोस्रो लट है, दोस्रो लट।
यस यस,
अब गाह्रो गाह्रो छ त साथी।
आमामामामामा आमामामामा, एकछिन है, ऊ भाउनु है त्यहीँ।
ओ आमामामामा, आधी तल चुडिएको छ भाइ, चुडिएको छ।
ए हो र,
अँ
उठ्दाखेरि त तपाईँभन्दा लामो छ जस्तो छ त नि।
ए कत्रो यार भाइ।
सङ्घर्षको फल भनेको यो हो के, यसलाई लडाउनु हुँदैन अहिले, ए लडाउनु भाँच्नु हुँदैन।
यो कति लट भइसक्यो? तेस्रो लट, चौथो लट होइन। हाम्रो खुर्मी कहाँ पो छ राख्यो भाइ?
खुर्मी
ठिकै छ, म यसलाई हानौँ ल। ए यता पनि रहेछ नि त भाइ।
हो र, खाँदलमा चाहिँ यसरी तरुल खनाइ हुन्छ अर्ग्यानिक तरिकाले गाउँघरमा। तपाईँहरू सहर बजारमा किनेर मात्रै खानु जाँदै हुनुहुन्छ भने
त्यत्तिकै यो बन्दर महँगो भएको होइन नि, केजी कति लगभग 100, 150, 200 पर्छ होला होइन।
अब माघी सङ्क्रान्तिमा त 200सम्म भ्याउँछ।
अनि यस्तो
अझै तरुलको खडेली थियो भने त अनि पाइँदैन पनि नि।
ला भाँचियो यार भाइ।
हुन्छ ठिकै छ, भाँचेरै लानुपर्ने हो।
ए आयो है फेरि अर्को लोट। सबैभन्दा हाइएस्ट तल छ, मुनि नै छ है। अनि भाँचेको भाँचेको भयो यार। ट्याकर ट्याकर आमामा झम्पल हानुमै हानुमै नन स्टप क्या। हाम्रो साथीहरूलाई ए यिनीहरू त बनाएको भन्नु सक्छ नि त होइन, त्यही भएर नन स्टप।
अँ दिएको दिएको है।
हाम्रो साथीभाइहरूलाई थाहा होस् न त, ओहो तरुल त यस्तो ठाउँमा हुँदो रहेछ भन्ने कुरा।
अति बवाल हो कि यो चाहिँ, यति लामो छ कि लगभग 3 फुट जति त होला हौ।
फेरि यो पनि भाँचियो यार, कस्तो भाँचेको भाँचेको भयो भाइ।
हजुर आयो,
आयो त आयो त। आज त कति हो कति नि भाइ। यो अर्को यहाँ सेतो टल्किरहेको छ यतै, सबभन्दा ठुलो तल छ। ला चोटिहाल्यो नि यार,
हुन्छ ठिकै छ।
नचोटी पनि ननिस्किने रहेछ।
भित्र पनि गएको रहेछ नि त है।
सबै भाँचिएको नि यार, भाँच्नु पर्थ्यो। तै पनि एन्डिङ भयो। अब अहिले यहाँ सफा गर्नु कस्तो साह्रो छ त। यो भित्रदेखि आएको रहेछ नि त भाइ, यता हानिहाल्यो नि।
आमामा उता गएको छ कि क्या हो?
यता सानो हावा गएको रहेछ क्या। अहिले यता पुर्नु त पुरियो भाइ, एकछिन तलको निकाल्नु गाह्रो हुने रहेछ नि त अब। ओ भाइ झन् जिन्दगीमा फर्स्ट टाइमै गरेको भाइ यार।
हुन्छ। ए
ओहो उता पनि हानेको नि भाइ, पहिले तलको निकाल्नु पर्थ्यो होला भाइ। आमामा कता कता छ छ्या, हानेको हानेकै भन्नु भाइ।
आम्मामामा।
मलाई पनि थाहा भएन त, त्यही भएर के त भाँचिएछ भाइ। धेरै खेर जाने भयो नि त। कत्रो है भाइ।
राइट।
अनि अलिक पारा जाने होइन, त्यही भएर भाँच्यो। भित्रभित्र पनि गएछ। उल्टो निस्केको निस्केको छ यार। कस्तो भाँचेको भाँचेको गर्नु थाल्यो क्या।
ल दाइ, त्यो अघि तपाईँभन्दा लामो भएको तरुल चाहिँ खोइ?
ए यही हो भाइ है।
ए यही हो?
ए कसमले अब चाहिँ झोलामा लाउनुपर्छ है।
ए म त रुखको जरा निकाल्नु भयो कि भन्ने लास्टमा तरुलै रहेछ होइन।
पारी खोल्सी खोल्सी माथि आएको त टक्क तरुलको बोट देखिन्छ त। अनि आएको त आका का हो, के हो यस्तो।
ल अब माघे सङ्क्रान्ति नै आउनु आँट्यो, तरुलको चाड हो।
बाबाले भने आज त के हो यार।
भरे बोरामा अटेन भने त के गर्नु त है? बोरामा अटेन भने।
झोला छ त भाइ, झोलामा डाइरेक्ट झोलामा हो नि त।
ए दुईवटा छ नि है हामीसँग।
यसरी लाउने हो। हामीसँग झोला मात्रै नभएर चिठी छ।
ओहो, बोरामा लगाएपछि धेरै धेरै देखियो त दाइ।
म अब यो के गर्ने, यति लामो हुँदैन होइन।
जो ढुटिन्छ अन्त झन्।
यस्तो छ। तर अलिकति माथि माथि पनि कत्रो हाँगा गएको रहेछ है।
हैट,
म त यार फर्स्ट टाइम हो यार यस्तो तरुल खनेको त यार।
मैले पनि त फर्स्टचोटि नै हो नि। हामी जोसुकै म जोसुकै जाँदा नि यति खनेको रेकर्डै थिएन क्या। अब खन्दा पनि यस्तोहरू मात्रै आउने क्या।
भाइ ए 4-5 केजी 3-4 केजी त छ नि हौ।
4 केजी लगभग 5 केजी पुग्छ नि होला।
मैले अघि नै भनेको सुरुमै 5 केजी चाहिँ निस्किनुपर्छ है भनेर। ल साथीहरू अब फेरि यहाँ तल छ। अब अघि झ्याम्की माथिदेखि ढुङ्गा हान्यो होइन, झार्यो। ल साथीहरू ए अब अघि चाहिँ मान्छे जत्तिकै लामो थियो नि, त्यसमा तल भाँचिएको छ भन्दै थिएँ नि, जम्मा चाहिँ यति थिएछ।
अझै बाँकी त्यसमा त्यति।
मलाई चाहिँ के पिर थियो भने यहाँको तरुल चाहिँ सबै निकाल्न सकिँदैन होला जस्तो पिर लागिरहेको थियो, किनभने यहाँ ढुङ्गा छ नि त। तर सबै निकाल्न सफल भइयो। यो चाहिँ च्याम्रे है। अनि टक्क भाइले चाहिँ कस्तो अचार मलाई थाहा पाइसकेँ क्या, यो लसुनको होइन, लसुन यसको त कस्तो दामी छ।
लसुन छ।
अनि मैले चाहिँ चिसोलाई तातो बनाउनलाई चाहिँ मकै भुटेर ल्याएको छु साथीहरू। यसो गरौँ होला, अहिले मकै एकछिनमा खाऊँ होला, पहिले चाम्रे मात्रै खाऊँ ल है।
ओके,
हाम्रो चेतन भाइले टक्क हामी चाहिँ जुन ठाउँमा चाहिँ तरुल खन्यो त्यही ठाउँमै चाहिँ बसेर चाहिँ अलिकति सम्याएर चाहिँ खाजा खान आँटेको साथीहरू। तरुल झिकेको ठाउँ।
हाम्रो तरुल यहाँनिर देखाउनुपर्छ यस्तो हाम्रो तरुल।
ल ल भाइले ट्याक्क सही तरिकाले गरेर रहेछ न, ट्याक्कै दुईवटा ठाउँमा प्याक गरेर ल्याएको रहेछ भाइले।
ए अचार खोलेको छैन।
भोक पनि लाग्यो है।
कस्तो छ दाइ?
दामी।
यो चाहिँ मैले रफ्तारमा बनाएँ क्या। तपाईँले जब कल गर्नुभयो त्यो त्यतिखेर म त हिँड्न लाग्नु भयो भनेर मैले त्यतिखेर बसाइ मात्रै राखेको थिएँ।
बस बस भाइ धेरै भयो। लु यही 50-50 गरौँ भाइ।
हुन्छ।
साथीहरू जङ्गलमा आएर है तरुल खन्दै यस्तो खानु यस्तो मजा हुन्छ नि भाइ। झिकौँ त टमाटर पनि अर्ग्यानिक है, भाइकै घरमा छ टमाटर त। आम्मा हो
नखाने है, अलिक झुटिएन रहेछ।
ठिक छ। ल साथीहरू, अन्तिम अन्तिम भइसक्यो है। भोक पनि लागेको थियो, झ्याम क्या झ्याम।
मुखबाङमा भए चाहिँ हाम्रो दाइलाई जिताउँथेँ नि म, पुरस्कार पाइसकेँ मैले। अब लास्ट यसरी यसलाई बनाएर भएको ठिक छ, टन्न अगायो।
यसोमा काम गरेपछि खाना पनि रुच्छ क्या, कामै नगर्दा त्यत्तिकै बस्छ नि, रुच्दैन। खाजा पनि खाइसक्यो, टन्न भइयो। अनि मलाई चाहिँ के चाहिँ डर थियो भने, अलिकति शङ्का थियो भने यो तरुल चाहिँ जुन तल गएर चाहिँ ठुलो छोडिएको थियो नि त, अनि त्यो चाहिँ निकाल्नु सकिँदैन होला जस्तो लाग्दै थियो, तर सबै निकालियो। अनि यस्तो मजाले खनियो। अनि बोट पनि ओ माथि छ क्या, बोट चाहिँ मैले ऊ पारी देखेको थिएँ, ओ माथि छ क्या, अनि टक्कै यहाँ आएर खनियो। ल साथीहरू, अब भने चाहिँ हामी अब अर्को ठाउँ खन्छौँ। अब लगभग हामीले 4-5 केजी जति चाहिँ निकालिसक्यौँ। अब हेरौँ अब अर्को ठाउँ के कस्तो छ। जाँदा जाँदै बाटोमा प्याट्टै एक बोट भेटियो, एक बोट खन्यो, लगभग 4-5 केजी जति निकालियो। यति धेरै जङ्गल चारियो कि यति धेरै जङ्गल चारियो, तर एउटै बोट भेटिएन। त्यही भएर खै भन्दा देखिएन होइन।
छन् चाहिँ छ नदेखेको फल मात्रै मैले फल दुई ठाउँ मैले देखेँ त बोट देखेछ अन्त के र
त्यही त। ल साथीहरू, आज हाम्रो चाहिँ कति भएको छ भन्नाले नि
छन् चाहिँ छ।
यति छ तरुल। ल जाउँ अब कहाँ छ,
झन्डै उतार्नु सक्नु भएन त हौ एक हातले।
गाह्रो छ नि भाइ। साथीहरू, आजको हाम्रो तरुल चाहिँ यति नै भयो है। सकेसम्म अझै थप्ने प्लान गरेका थियौँ, तर सम्भव भएन। आज हाम्रो दिनभरिको कमाइ होइन निस्किन आँटो ट्याक्कसँगले।
ए भाँडामा पसेपछि त झन् बबाल हुन्छ नि।
आमामा बब्बाले हुने भयो। यो चाहिँ ठुलो खालको होइन भाइ,
ठुलो खालको हो।
मसिनो, अलिक आइडिया जानिएन क्या, त्यही भएर ढुट्टियो साथीहरू आज। यो चाहिँ साथीहरू आज दिनभरिको कमाइ साथी यति हो। ल साथीहरू है, अब हामी चाहिँ तरुल खनी पनि सकियो, अनि अब चाहिँ हामी घर जान आँटेको। अनि भाइ आज कस्तो लाग्यो तरुल खनाइ?
अब बढी तौल खन्ने त तपाईँ हो, म त लिएर आउने मात्रै, तर धेरै खन्यो फर्स्टचोटि, रमाइलो लाग्यो, मजा भयो।
तर एकै बोटमा हामीले 5-6 केजी जति निकालेको नि त, पक्कै पनि तपाईँहरूले देख्नुभयो होला होइन।
मजा भयो।
अनि फेरि अर्को एउटा एक बोट खन्नु भनेर खोज्दा खोज्दा पनि नभेटेर अनि अब चाहिँ हामी घर जान आँटेको। ल जति पनि साथीहरूले यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी चाँडै अर्को भिडियोमा भेट्नेछौँ। तर कहाँ भेट्नेछौँ, कुन ठाउँमा भेट्नेछौँ थाहा छैन। र जति पनि साथीहरूले यतिन्जेल हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई।
हस् त, बाई।